नमस्ते सबैजनालाई, फेरि म फेरि पनि उपस्थिति भइसकेको छु तपाईँहरूको माझमा हैन। तपाईँहरू हेर्दै हुनुहुन्छ Sagar Digital Story YouTube channel। म चाहिँ आज फेरि के भन्न आइरहेको छु भनेदेखि हैन, नेपालमा अहिले जति पनि भइरहेको छ कार्यक्रमहरू हैन, म चाहिँ विशेष गरी अहिलेको सन्दर्भमा के चलिरहेको छ भनेदेखि जति पनि नेपालमा अहिले हर्क साङपाङहरूको चर्चा चलिरहेको छ हैन, हर्क साङपाङको चर्चासँगै आलोचनासहित हरेक कुराहरू आइरहेको छ। उहाँको फेसबुकमा आउने गालीहरू, कमेन्टमा आउने गालीहरू हैन, विभिन्न थरीका त्यो शब्दहरू उच्चारण भइरहेको देख्छु हैन। त्यो चाहिँ मलाई के लाग्छ भने सरासरी गलत लाग्छ कि, किनभने हर्क साङपाङ जस्तो मान्छे देशले पाउनु भनेको त्यो गर्वको कुरा हो। किन गर्वको कुरा भन्दाखेरि हैन, अहिले हर्क साङपाङसँगै नयाँ सरकार आएको पनि धेरै पनि भएको छैन। उसको लगत्तै उहाँले गर्नुभएको दार्चुलाको जुन कार्यहरू गर्नुभएको छ त्यो कुराहरूमा चाहिँ म एकदमै आभारी छु उहाँप्रति, एकदमै नमन गर्न चाहन्छु यहाँबाट। किन एउटा भने श्रमबाट एउटा जनताको समस्यालाई हल गर्नुभएको छ उहाँले हैन। त्यो कुराहरू चाहिँ जो कसैले गर्नुभएको छैन क्या अहिलेसम्म, किन गर्नुभएको छैन भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला। साथै उहाँले अहिलेको बर्खायाममा दार्चुलावासीहरूलाई एउटा राहत मिलेको छ हैन। किन भन्दाखेरि अहिले खोला बढ्दो समय छ, खोला बढ्दो समयसँगै स्कुल जाने वारिपारी गर्ने समस्याहरू त पहिलादेखि उहाँहरूले खेपी आउनु भएको थियो, तर अहिले बर्खायामको समयमा उहाँहरूले एउटा पुल बनाएर उहाँहरूको राहत भएको छ क्या। मलाई चाहिँ एकदमै गर्व लाग्छ त्यो कुराहरूले हैन। कतिपय मान्छेहरूले क्युआरए क्युआरए भन्छन्, भन्नेले भन्दै गर्छन्, किनभने तातो पानीले घर डढ्दैन भनेर कोही पनि मर्दैन र के। हर्क साङपाङ त्यसै हर्क साङपाङ होइन। साथै उहाँहरूसँग गर्नुहुने, उहाँसँगै कसैले श्रम गर्नुभएको छ, आफ्नै हातले आफ्नै श्रम दिनुभएको छ काम गरेर, कसैले इन्जिनियरिङ सपोर्ट गर्नुभएको छ, कसैले त्यहाँको डिजाइनहरू हरेक किसिमका, कसैले पैसा दुई चार पैसा कति सकिन्छ आफ्नो क्षमता अनुसार उहाँहरूले दिनुभएर आर्थिक श्रम दिनुभएको छ। त्यो कुराहरू एकदमै जायज हो। र हर्क साङपाङले के भन्नुभएको छ भनेदेखि हैन, जनताहरूको युवाहरूको निम्ति के भन्नुभएको छ भन्ने कुरा चाहिँ के छ भने, जस्तै जनताहरूलाई युवाहरूलाई कति करोड कति अर्ब पैसा छुट्याउने भन्ने कुरा छ क्या। त्यो एकदमै मलाई चाहिँ मन परेको कुरा हो। जनताहरूको लागि रोजगार सिर्जना गर्ने भन्ने भएको छ, अनि त्यसमा कति हजारजनालाई रोजगार दिने भन्ने कुरा छ। कति हजार युवाहरूलाई रोजगार दिएर युवाहरूको सेलरी कति दिने भन्ने कुरा पनि उहाँले प्रष्ट खुलाउनु भएको छ क्या। यो हो क्या भिजन भनेको चाहिँ, यसरी गर्ने हो क्या। किनभने गर्ने मान्छेले जनताको पनि समस्या उत्तिकै बुझ्नुपर्छ, देशको गाउँको मात्रै नभएर हरेक गाउँ गाउँमा त्यो परिस्थिति के छ त्यो बुझ्ने चाहिँ एउटा असल देशको नागरिक हो क्या। त्योलाई भनिन्छ प्राइम मिनिस्टर। प्राइम मिनिस्टर उहाँ नै हुनुहुन्छ मेरो लागि, हामी जस्तो गरिबहरूको लागि प्राइम मिनिस्टर उहाँ नै हुनुहुन्छ। किनभनेदेखि उहाँले गर्नुभएको हरेक क्षेत्रमा, रोस्टममा पनि हरेक हामी जस्तो गरिबहरूको लागि नै आवाजहरू उठाइरहनु भएको छ। हामी जस्तो गरिबहरूको लागि, गरिब निमुखा अलिक कमजोर व्यक्तिहरूको लागि उहाँले धेरै कुराहरू उठाउनु भएको छ। सरकारले सुन्नु नसुन्नु त्यो आफ्नो ठाउँमा छ होइन। उहाँको सपोर्ट भनेको गरिबीहरूको लागि नै हो। गरिबको को छ भन्दा हर्क साङपाङ छ अहिले। उहाँको आलोचना जसले जतिले जे नै गरे पनि हुनेवाला केही पनि छैन।
हर्क साङपाङजी, तपाईँ एकदमै अगाडि बढ्नुहोस्, हामी पनि एकदम सपोर्ट छौँ तपाईँको लागि। हामी परदेशमै भएर पनि तपाईँको लागि दुई शब्द बोल्न पाउनु नै तपाईँको लागि ठुलो सपोर्ट गरेको जस्तो महसुस फिल हुन्छ होइन। आउँदो दिनहरूमा नेपाल आएपछि हामी पनि भोट माटोमै हाल्ने हो, हामी पनि माटो प्रेमी नै हौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, तपाईँको हरेक भिजनहरूलाई पुरा होस्, सफल होस्, यही नै चाहन्छौँ। र आउँदो पुस्ताहरूले तपाईँको भिजनमा रहेर आउँदो पुस्ताहरू, युवा पुस्ताहरू विदेशिन नपरोस्, आफ्नो घर परिवार छोडेर होइन, हरेक कुराहरू गुमाउन नपरोस्। किनभने यो खाडीमा पसिना बिक्छ, आँसु बिक्दैन। त्यो भएको कारणले यो कुराहरू तपाईँले मात्रै बुझ्नुहुन्छ क्या। जस्तै एउटा श्रमबाट एउटा देश विकास हुन्छ भने म पनि श्रम गर्नेछु तपाईँसँगै आउँदो दिनहरूमा। र उहाँले जति पनि कुराहरू गर्नुभएको छ एकदम जायज छ। आउँदो दिनहरूमा कसको लागि बोलेको थियो? मेरो लागि बोलेको थियो, म जस्तो गरिबीको लागि बोलेको थियो। उहाँले सायद आफ्नो लागि त पक्कै पनि होइन, त्यो त हरेक जनताले बुझेको छ। उहाँले आफ्नो लागि त 100% होइन, देशको लागि र हामी जस्तो युवाहरूको लागि बोल्नु भएको छ उहाँले। हरेक कुराहरूलाई तपाईँले पनि जो जतिले हेर्दै हुनुहुन्छ महसुस गर्नुहोला उहाँको हरेक कुराहरूलाई। जस्तै कि म के भन्न चाहन्छु भने नेपालको अवस्थालाई हेर्छु अनि नेपालभन्दा अरू देशलाई हेर्छु क्या म। किन हेर्छु भन्दाखेरि त्यो कुराहरू के छ भने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। नेपालभन्दा अरू देशमा चाहिँ हरेक कुराको सिस्टम छ क्या, काम गर्नेको सिस्टम छ, कानुनको सिस्टम छ, हरेक कुराको सिस्टम बाई सिस्टम छ क्या। नेपालमा जस्तो यो गरे त्यो गर्ने, अलिकति पैसा घुस पायो भने अब बिचौलियाहरूले अलिकति त्यही अनुसारले काम गरिदिने जस्तो यो अरू देशमा देख्दिनँ म। सिस्टम बाई सिस्टम, जब सिरियल आउँछ नि अनि मात्रै आफ्नो काम भयो क्या, तैपनि यति छिटो हुन्छ, यति छिटो हुन्छ। नेपालमा त हरेक कुराहरू कोर्नुपर्छ, यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन, हरेक कुराहरू सोच्नुपर्छ। अनि त्यो भएन भनेदेखि कसरी गर्ने भन्दाखेरि दुई चार पैसा तपाईँले हेरिदिनु भयो भने हामी गरिदिन्छौँ भन्ने जस्तो कुराहरू पनि धेरै आउँछ क्या नेपालमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाल धेरै नै पछि हो। हर्क साङपाङ जस्तो मान्छे चाहिन्छ, अझै पनि चाहिन्छ, उहाँको लागि सल्युट छ। किनभने उहाँको आफ्नो नेतृत्वमा जाने हो भने नि देश 5 वर्षमा, 5 वर्ष होइन 10 वर्षसम्म, 5 वर्ष 10 वर्षमा धेरै अगाडि बढिन्छ। किनभने म अरू देशलाई हेर्छु, म अहिले दुबईमा छु, दुवै देशलाई पनि म धेरै निहाल्छु होइन। यहाँको विकास हेर्छु, यहाँको हरेक सिस्टमहरू हेर्छु, हरेक कानुनदेखि लिएर हरेक कुराहरूको लाई निहालेको छु मैले। जस्तै कि नेपाल पनि दुबई, कतार, मलेसिया जस्तै खाडी मुलुक नभएर युरोप कन्ट्री हरेक देशको जस्तो सिस्टम हुने भएको भए, उहाँको जस्तो सिस्टम अनि उहाँको जस्तो यताको जस्तो विकास हुने भएको भए नेपाल अहिलेको अन्तर्राष्ट्रिय देशभन्दा पनि एकदमै विश्वको सुन्दर देश भनेर चिनिन्थ्यो होला क्या, एकदमै सुन्दर देश भनेर चिनिन्थ्यो होला क्या, इन्टरनेसनल कन्ट्री। त्यो भएर दुःख लाग्छ नेपालको राजनीति देख्दाखेरि। नेपालको राजनीतिका आउँदो दिनहरूमा हर्क साङपाङले हरेक कुराहरूमा बदलिएको होस्, उहाँले चेन्जिङले ल्याउनु भएको होस्, यो कुराहरूमा आशावादी छौँ। जति पनि मान्छेहरूले रोस्टममा बोलिरहेको कुराहरूलाई त म विश्वास गर्दिनँ, तर हर्क साङपाङमा विश्वास छ मलाई। हरेक जनता, मैले मात्र होइन, म जस्तो गाउँघरमा बसेका ती गरिब जनताहरूले, किसानहरूले, गरिब किसानहरूले, किसानको छोराछोरीहरूले हर्क साङपाङको कुरा बुझ्नु पनि पर्छ। हर्क साङपाङले साथ दिएन भने एक दिन अवश्य पनि रुनुपर्ने हुन्छ, पछुताउनु पर्ने हुन्छ। यो कुराहरू हामी सबैले बुझ्नुपर्छ। र आउँदो दिनहरूमा नेपाल फुलोस् फलोस्, धेरै विकास होस्, यही कामना गर्दछु। मेरो लागि होइन, हामी सबै जनताको लागि हो। देश विकास भयो भने तपाईँ पनि बाँच्छौँ, म पनि बाँच्छौँ, देश पनि बाँचिरहनेछ। र हस्, सबैलाई नमस्कार।